नमस्कार सबैजनालाई, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म नेपाल राष्ट्र बैंक ऐन 2058 को बारेमा जानकारी दिनेछु। नेपाल राष्ट्र बैंक ऐन 2058 साल माघ 17 गते लालमोहर लागेर प्रकाशनमा आएको हो। यो ऐनलाई 2063 साल कार्तिक 23 गते पहिलो संशोधन गरिएको थियो भने 2073 साल कार्तिक 29 गते दोस्रो संशोधन गरिएको थियो। नेपाल राष्ट्र बैंक ऐनमा 2058मा 12 परिच्छेद 112 दफा 1 अनुसूची रहेको छ। यो 2058 सालको ऐन नम्बर 15 को रूपमा जारी भएको ऐन हो। प्रस्तावना अथवा यसलाई हामीले ऐन जारी गर्नुको उद्देश्य वा महत्त्वको रूपमा पनि बुझ्ने गरिन्छ। नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नको लागि केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना गर्न वाञ्छनीय भएकोले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शासनकालको पहिलो वर्षमा संसदले यो ऐन अर्थात् नेपाल राष्ट्र बैंक ऐन 2058 बनाएको छ। नेपाल राष्ट्र बैंक ऐनले नेपाल राष्ट्र बैंक ऐन 2012 ले सरी नेपाल राष्ट्र बैंक ऐन 2058ले नेपाल राष्ट्र बैंक ऐन 2012 र मुद्रा ऐन 2040 को खारेजी गरेको थियो। अब यो ऐनको परिच्छेद 1 को विषयमा हामीले प्रवेश गर्दैछौँ। परिच्छेद 1 प्रारम्भिक। परिच्छेद 1 अन्तर्गत दफा 1 संक्षिप्त नाम र प्रारम्भ, दफा 2 परिभाषा गरेर समावेश गरिएको छ। विशेष गरेर हामीहरूलाई प्रतिस्पर्धात्मक परीक्षाहरू नेपाल राष्ट्र बैंक, वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लगायतका विभिन्न परीक्षाहरूमा एमसिक्यू वा विषयगत रूपमा यो ऐनबाट प्रश्नहरू सोध्ने गर्छ। त्यसका लागि महत्त्वपूर्ण हुन सक्छन् भनेर परिभाषाहरूलाई, केही महत्त्वपूर्ण परिभाषाहरूलाई यहाँ हामीले समावेश गर्ने कोसिस गरेका छौँ। सबैभन्दा पहिलो परिभाषा रहेको छ वित्तीय संस्था। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 2 बमोजिम वित्तीय संस्था भन्नाले कृषि, सहकारी, उद्योग वा अन्य कुनै खास आर्थिक प्रयोजनको लागि कर्जा दिने वा सर्वसाधारण जनताबाट निक्षेप सङ्कलन गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम स्थापना भएको संस्थालाई वित्तीय संस्था भनिन्छ। यो शब्दले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी वित्तीय संस्था भनी तोकिएको संस्था समेतलाई जनाउँदछ। अर्को महत्त्वपूर्ण परिभाषा हो मुद्रा अथवा पैसा, मनी। राष्ट्र बैंक ऐन 2058 को दफा 2 बमोजिम मुद्रा भन्नाले सबै प्रकारका currency note, postal order, postal note, money order, cheque, draft, travel cheque, प्रतीत पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, क्रेडिट कार्ड, बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको मौद्रिक उपकरणहरू पर्दछन्। अर्को महत्त्वपूर्ण एमसिक्यूमा सोध्न सक्छ, चलन चल्तीमा रहेको बैंक नोट वा सिक्कालाई करेन्सी नोट भनिन्छ। करेन्सी नोट भन्नाले के भनिन्छ भनेपछि चलन चल्तीमा रहेको बैंक नोट वा सिक्कालाई करेन्सी नोट भनिन्छ र नेपाली मुद्रामा, नेपाली रुपियाँमा अङ्कित मुद्रा नेपाली मुद्रा हो। यो एमसिक्यूमा सोध्न सक्छ, त्यसैले हामीले यहाँ समावेश गरेका छौँ। त्यसै गरेर विदेशी मुद्रा, फरेन करेन्सी, नेपाली मुद्रा बाहेकका अन्य मुद्राहरू, Asian currency unit, European currency unit, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्ने विशेष अधिकार, केन्द्रीय ब्याङ्कले तोकेको अन्य उपकरणहरू गरेर पाँचवटा मुद्दाहरू छन्। विदेशी मुद्रा भन्नाले हामीले पाँचवटा विषय बुझ्नुपर्छ। यसै गरेर हामी कन्भर्टिबल फरेन करेन्सी, परिवर्तित विदेशी मुद्राको बारेमा पनि यहाँ उल्लेख गरिएको छ 5 नम्बरमा। राष्ट्र बैङ्कले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी परिवर्तित विदेशी मुद्रा अर्थात् कन्भर्टिबल फरेन करेन्सी तोक्ने गर्दछ।
हामीलाई एमसिक्यूमा सोध्न सक्छ, कन्भर्टेबल फरेन करेन्सी कसले तोक्ने गर्दछ भनेर आउन सक्छ। अब यहाँ विदेशी विनिमय, राष्ट्र बैंक ऐन 2058 को दफा 2 बमोजिम विदेशी विनिमय भन्नाले विदेशी मुद्रा र सोमा भुक्तानी हुने, प्राप्त हुने सबै किसिमको निक्षेप, कर्जा वा मौजातलाई बुझ्नुपर्छ। विदेशी धितोपत्रलाई बुझ्नुपर्छ। विदेशी मुद्रामा भुक्तानी हुने र अन्तर्राष्ट्रिय प्रचलनमा रहेको cheque, draft, travel cheque, electric fund transfer, credit card, प्रतीतपत्र, विनिमय पत्र, प्रतिज्ञापत्र आदि, प्रतिज्ञापत्र र बैङ्कले तोकेका अन्य मौद्रिक उपकरणहरूलाई विदेशी विनिमयको रूपमा हामीले बुझ्नुपर्दछ। विदेशी विनिमय कारोबार, विदेशी विनिमयको खरिद वा बिक्री गर्ने कार्य, विदेशी विनिमयमा ऋण लिने दिने कार्य, विदेशी विनिमय सतही स्वीकृत गर्ने कार्य। यी तीनवटा बुँदालाई हामीले विदेशी विनिमय कारोबार भनेर बुझ्ने काम गर्दछौँ। त्यस्तै गरेर हामीले प्रतीत पत्र अथवा लेटर अफ क्रेडिट अथवा सर्टकटमा यालसी, कुनै एक ब्याङ्कले कुनै अर्को ब्याङ्कको नाममा फलानाको यति रुपियाँले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखिएको पत्र सम्झनु पर्दछ। यो ऐनले गरेको परिभाषा हो, त्यसलाई हामीले जस्ताको तस्तै सारेका छौँ। अनि धितोपत्र, कुनै सङ्गठित संस्थाले जारी गरेको share, stock, bond, debenture stock, एकाङ्क तथा समूहगत बचत कार्यक्रम सम्बन्धी प्रमाणपत्र, हस्तान्तरण योग्य निक्षेप प्रमाणपत्र, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको धितोपत्र वा धितोपत्रको धरौटी सम्बन्धी भरपाई, धितोपत्र सम्बन्धी हक र अधिकारलाई पनि धितोपत्र भनेर सम्झिनुपर्छ। अनि विनिमय अधिकार पत्र, नेगोसिएबल बिल अफ एक्सचेन्ज, प्रतीत पत्र, विनिमय पत्र र चेक गरेर राष्ट्र ब्याङ्क 2058 को दफा 2 अनुसार तीनवटा कुराहरू विनिमय अधिकार पत्र अन्तर्गत पर्दछन्। अनि विनिमय पत्र, बिल अफ एक्सचेन्ज, फलाना मितिमा वा यति अवधिपछि वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिनु भनी एक व्यक्तिले अर्को व्यक्तिलाई निर्देशन गरी दस्तखत गरिएको लिखतलाई विनिमय पत्रको रूपमा सम्झिनुपर्छ। प्रतिज्ञापत्र अथवा पर्मिसनरी नोट, फलाना मितिमा वा मागेको बखत सो पत्रमा लेखेको व्यक्ति वा निजले अराएको व्यक्ति वा सो पत्र लिई आएको व्यक्तिलाई बिना शर्त यति रकम दिन्छु भनी कबुल गरी दस्तखत गरिएको लिखत सम्झनुपर्छ। प्रतीत पत्र र प्रतिज्ञापत्र भनेपछि प्रतिज्ञापत्र भनेको दिन्छु भनेर कबुल गर्ने हो र प्रतीत पत्र भनेको दिनु है भनेर आदेश दिने काम हो। यसरी हामीले सर्टकटमा बुझ्न सकिन्छ। चेक भन्नाले माग्न साथ भुक्तानी दिनु भनी कुनै बैङ्क उप खिचिएको विनिमय पत्रलाई सम्झनु पर्दछ। लेखा अथवा एकाउन्ट, कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख खाता वा किताब र कारोबारलाई प्रमाणित गर्ने कागजातहरूलाई लेखा अथवा एकाउन्टको रूपमा बुझ्नुपर्छ। राष्ट्र बैंक 2058 को दफा 2 बमोजिम एक लेखाको परिभाषा हो यो। अनि त्यसपछि ऋण सुरक्षण, क्रेडिट सेक्युरिटी, ऋणभार युक्त कुनै विनिमय पत्र वा बुक इन्ट्री र प्रमाणित रूपमा रहेको अन्य कुनै ऋणभार युक्त उपकरणलाई हामीले ऋण सुरक्षणको रूपमा बुझिन्छ। मौद्रिक दायित्व यो धेरैजसो इम्पोर्टेन्ट हुन्छ एमसिक्यूहरूमा, ब्याङ्किङको कम्पिटेटिभ क्वेसनहरूमा धेरैजसो सोध्ने गर्छ। मौद्रिक दायित्व, मोनिटरी लायबिलिटी भनेको के हो? राष्ट्र बैंक 2058 को दफा 2 बमोजिम मौद्रिक दायित्व भन्नाले बैङ्कको वासलातमा रहेको